नमस्ते, म भुवनेश्वरी भट्ट। आज मङ्सिर के
मङ्सिर कार्तिक।
कार्तिक 27 गते हामी चाहिँ काठमाडौँ आएको थियौँ। त्यही भएर मामाले चाहिँ हामीलाई यहाँ सनराइज हेर्न ल्याउनु भएको थियो। उताबाट सन झुल्किरहेको छ। तिम्रो
नमस्कार, म हरि भट्ट। आज मिति 2082 साल कार्तिक 27 गते। हिजो हामी मामा घर आएका थियौँ मामाको बर्थडे मनाउन, र आज जेठो मामासँग यहाँ सनराइज हेर्न आएका छौँ। त्यही हो।
हामी चाहिँ सूर्योदय हेरिरहेछौँ। असाध्यै सुन्दर देखिँदैछ। काठमाडौँबाट यति राम्रो दृश्य देखिन्छ। यो चाहिँ ठ्याक्कै मनमैजू मन्दिर कै आसपासमा छ।
ल ठ्याक्कै यसरी निक्लेको चाहिँ देखाएको थिइनँ कि।
हो, भान्जी देख्नु भएको थिएन यो?
देखाएको थिएँ,
भान्जीले छुट्टै क्यामेराले खिच्दै पनि हुनुहुन्छ।
मबाट देखाएको थिएँ। देख्न त
भान्जीले पोखराबाट, तर यो काठमाडौँ कस्तो राम्रो देखिन्छ नि ल हेर्नु। स्पेसल छैन त?
पोखराबाट नि सारङकोटको कि के को डाँडाबाट देखाएको क्या र।
तपाईँहरूको अनुहार घाम लागिसकेको छ भान्जा भान्जीको, होइन?
बिचको ताला टोक्ला
हाम्रो पनि फोटो आइरहेको भान्जी यताबाट।
हुन्छ।
भान्जीलाई कुकुरदेखि किन डर लाग्यो?
मलाई यो कुकुरदेखि डर लागेको छैन, त्यो हरिले
तर संयोग के भन्दाखेरि भान्जीलाई चाहिँ एउटा कुकुरले टोकिसक्यो हुनाले आज तेस्रो सुई लाउनै जानु छ, फेरि अर्को सुई पनि थप्नुपर्छ भने भान्जी त्रसित, होइन?
आज तेस्रो सुई।
थप्न पर्छ दुईटा।
त्यसले गर्दाखेरि भान्जी अलिकति डराउनु भएको छ।
ल
जिन्दगीमा कुकुरले टोकेन भने कुकुरसँग मित्रता हुँदैन अरे कि।
ठिक छ त।
अब सेल्फी फेरि ल भान्जीलाई सेल्फी पनि लिँदै हुनुहुन्छ है।
यता हानेर म हान्छु।
ल त्यो तिनजनाको आउने गरी गर्नुहोस् भान्जी। ल wow, cute morning, this is cute morning vlog, होइन? सूर्य चाहिँ ठ्याक्कै उठिसकेको छ, धेरै माथि आइसकेको छ।
उताबाट खिच्न, म खिचिदिन्छु। बस्नु।
अहिले 6:36 गएको छ।
यता खिच्छु क्या।
म अब भान्जा भान्जीको एक दुईवटा फोटो खिच्छु अनि हामी जान्छौँ। ओहो, what a beautiful. ल